यो पशुपन्छीको सेवामा म पनि सहभागी हुन्छु भनेर जनाउँछु भनेर आउनुभएछ। एकदमै खुसी लागेको छ सर। आउनुहुन्छ जस्तो लागेको थिएन, त्यत्रो आफ्नो कस्टमर छोडी छोडी आउनुहुन्छ होला जस्तो लागेको थिएन।
अनि
म त सुटिङमा जाँदा नि सुटिङको ड्रेसमा यसको एक दुईवटा त्यो भेट्यो भने पनि माया लाग्छ, फुगाएर फ्याल्न नै मन लाग्दैन, त्यो मसँगै भयो जस्तो लाग्छ होइन। अनि त्यति होस् भनेर सुटिङमा बाहिर निस्किन्छु।
कुकुरप्रति चाहिँ तपाईँलाई यति धेरै माया कसरी जाग्यो कि?
यो त्यही माहौलमा हुर्केर जान्ने भएदेखि आमाले पाल्नु, आमा बुवाहरूले पहिलेदेखि पालेको थियो। जबदेखि बुझ्ने भयौँ अनिवार्य थियो हाम्रो घरमा पप्पी पहिलेदेखि थियो, त्यसैलाई माया गर्ने, कुट्नु हुँदैन है माया गर्नुपर्छ भन्ने आमाले सानैदेखि सुमसुम्याउने त्यही बानी लाग्दै अनि हामी आफू पनि त्यो मांसाहारी भएको भए त्यो अलिकति भाइब्रेसन अर्कै आउँथ्यो कि, आफू पनि शाकाहारी भएपछि त्यो नरम हुँदै जे देखे पनि दया माया पलाउँदै पलाउँदै झन् बढ्दै जाने रहेछ क्या सर।
तपाईँ शाकाहारी हुनुहुन्छ है?
हजुर।
भविष्यमा खानुहुन्छ कि के छ त?
भविष्यमा छैन सर।
अहिलेसम्म मुखमै परेको छैन? अरूले खाएको देख्दाखेरि कस्तो मनमा के लाग्छ?
अरूले खाएको देख्दाखेरि कतै ठाउँमा त्यो खसीहरू बाँधेका हुन्छन् अनि त्यहीँ काटिरहेको हुन्छ, कमसेकम उनीहरूको व्यवसाय हो त्यो। काट्दाखेरि चाहिँ काट्ने र तिनीहरूलाई बाँध्ने ठाउँ चाहिँ छुट्टा छुट्टै राख्दै हुन्थ्यो। ती बिचरा आफूसँगै आएको साथीसँगै जिस्किरहेका हुन्छन् अनि डोर्याएर लगेर त्यहीँ लगेर त्यो गर्दा हामी पनि ग्रुपमा कहीँ बसेका छौँ, लगेर आफ्नो कसैलाई त्यसरी माऱ्यो भने कस्तो होला, विदेशमा बन्धक बनाइयो अरे नेपालीलाई भनिन्छ, त्यस्तै त हो भने त्यो पशुपन्छीलाई पनि बन्धक बनाएको त हो नि किसिमले होइन सर। अनि त्यस्तै सम्झिन्छु, त्यो मासुमा पनि म त त्यस्तै नै देख्छु, त्यस्तै लाग्छ सर।
मासुमा है?
हजुर।
आमा बुवाहरूले चाहिँ खानुहुन्छ माछा मासु? घरमा चल्छ?
आमा बुवाले, आमाले खानुहुन्न थियो, बिरामी भएर एकदम भएपछि डक्टरले नै त्यसबाट के पाइन्छ, प्रोटिन कि के पाइन्छ त्यो खान दिनु भन्नुभयो। अनि आमाले भर्खर भर्खर गर्न थाल्नुभयो, बुवाले पनि, बुवा नै बिरामी हुनुभयो, प्रेसर लो भएर लगेको, मृगौलामा हल्का समस्या छ भन्दै त्यहाँबाट अलिअलि गर्न थाल्नुभयो। अनि मैले नै खानु भने बुवा आमा बाँचेको त हेर्न मन लाग्छ नि त जसलाई पनि सर।
तपाईँले कुकुरको साउन्ड पनि निकाल्नु हुँदो रहेछ क्या? कति प्रकारको साउन्ड निकाल्न सक्नुहुन्छ कुकुरको?
त्यही भोटे कुकुर, सानो कुकुर, ठुलो कुकुर, त्यही त हो नि सर।
एक दुईवटा सुनाउ न।
एकछिन बाटोमा उभियो भने पनि कोही मान्छेलाई पर्खिनु पऱ्यो भने त्यो जस्तो बोर के हुन्छ मान्छे कुर्नु जस्तो होइन सर। उनीहरू त जन्मदेखि नमरुन्जेलसम्म मान्छे कुरेरै कसैले देला कि भन्छन्, बाटो पेटीमा बसेका हुन्छन्, यता कसैले पिट्छ, कसैले पानी हालिदिन्छन्, कसैले थुकिदिन्छन्, नागेर हिँड्छन् अनि पिट्छन्, पल पल मृत्यु भएरै मर्छन् क्या लडेर।
पल पल मृत्युसँग उनीहरू लडिरहेका हुन्छन्,
लास्टमा पनि कालगतिले अहिलेसम्म बाटोको पप्पीहरू कुनै पनि काला र बुढो भएर त्यसरी मरेको रेकर्डै छैन।
हो र?
गाडीले हानेर, मान्छेले पिटेर, एक्सिडेन्ट भएर त्यसरी बितेको मात्रै थाहा छ क्या मलाई। त्यो काला र टन्न खाएर त्यसरी भएको, रोग लागेर, फोहोर खाएर रोग लागेर त्यसरी मरेको घटना मात्रै छ।
जस्तो आज प्रकाश गुरु आउनु भएको छ होइन, उहाँलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ?
उहाँलाई त मैले धेरै अगाडिदेखि, विगत एक वर्षदेखि नै उहाँको इन्टरभ्यूहरू हेर्ने, फलो गर्ने गर्थेँ। अनि हाम्रो टेकेन्द्र सरको त्यो सुटिङको बेलामा त्यो दिन म जान पाइनँ।
दिनमा 1200-1300को हिसाबले हजारकै दरले गर्दा पनि महिनामा त 30,000 जान्छ होइन?
अब सबैलाई दिनु पर्यो, अब एकै गाछ दिए पनि धेरैवटा छन्। यसरी यो पशुपन्छीको सेवामा उहाँदेखि साँखुदेखि इमाडोल आइपुग्नु भयो। कति काम छोडेर त्यहाँदेखि कति फोन आइराखेको थियो होइन, धेरै फोन आएको थियो, म आइहालेँ निस्किहालेँ भन्दै हुनुहुन्थ्यो। त्यस्तो व्यस्तताको बावजुद पनि घाममा त्यो खाना दिन सँगसँगै बाटो बाटोमा खोलाको बगर बगरमा हिँड्दा नै थाहा पाइयो कि अलिकति फलफुल फलेको बोट चाहिँ झुक्छ भनेर त्यसैबाट बुझिन्छ। त्यति कुराबाट धेरै कुरा सिकिन्छ।
ए भनेपछि प्रकाश भुजेल फलफुल फलेकै हो त?
फलफुल फलेको रुख त्यो जति लटरम्म भयो त्यति धेरै निहुरिन्छ। जो चाहिँ फलफुल फल्दैन त्यो केही हुँदैन नि, ठिङ्ग त्यो न निहुरिन्छ न त्यसले हावा दिन्छ होइन।
ए त्यो ठिङ्ग बाँस जस्तो हुन्छ।
र पनि मैलो भएको छ, ठुलो भएको छ, तिमीहरू त साना साना हुन्छन्, साना सानामा पनि सानैमा लटरम्म लागेको हुन्छ अनि लरक्क नि हो। त्यस्तै हो प्रकाश सर, त्यति काम छोडेर आएर म आइहालेँ हस् हस् भनेर त्यो
भनेपछि प्रकाश भुजेल गुरु चाहिँ तपाईँको विचारमा लतरन्म भन्नु न टन्न फलफुल फुलेको रुख।
रुख रुख।
दर्शकवृन्द नमस्कार, हामीसँग कलाकार बिमिली हुनुहुन्छ, सुशीला निरौला, यहाँलाई स्वागत छ।
Thank you Suraj sir, thank you sir.
भर्खरै प्रकाश भुजेल आएर जानुभयो है, आजको तपाईँको कार्यक्रममा उहाँले पनि आफ्नो केही सहभागिता जनाउनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ, कस्तो लागिरहेछ यहाँलाई?
यसलाई त्यत्रो गुरु जस्तो मान्छे, कतिजना हेराउने मान्छेहरू आइरहेका थिए, कस्टमरहरू सबै छोडेर त्यति टाढादेखि साँखु बसाई साँखुदेखि यहाँ इमाडोलसम्म यो पशुपन्छीको सेवामा म पनि सहभागी हुन्छु भनेर जनाउँछु भनेर आउनुभएछ। एकदमै खुसी लागेको छ सर।
आउनुहुन्छ जस्तो लागेको थिएन, त्यत्रो आफ्नो कस्टमर छोडी छोडी आउनुहुन्छ होला जस्तो लागेको थिएन।
अनि त्यसै गरी समाजसेवी ओम चाबेल डेन्टल केयरका अध्यक्षज्यू पनि आउनुभएको थियो होइन?
उहाँलाई देख्दा त उहाँ पनि
तपाईँले उहाँलाई त नाम राखिदिनु भएको छ नि एक तलेको।
एक तले सर।
के लाग्यो आज धेरैजना आउनु भएको थियो?
म त छक्क परेँ, मैले सोचेँ हजुर दुईजना मात्रै, त्यसै गरी अस्तिको जस्तै पपीको खिच्ने होला हाम्रो। आएँ यसो हेर्छु त ओम डेन्टल सर, उसको सर कृष्ण सर देख्दा त छक्क परेँ। एकछिनपछि प्रकाश सर पनि आउनुभयो, दुईजना एकदम व्यस्त भएर पनि यति सेवाको लागि, सेवामा चाहिँ उ गर्नको लागि, हात बटाउनको लागि होइन सर, त्यसको लागि आउनुभयो एकदमै। त्यही भएर त उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ त। ठुलो नबन्ने झुक्ने भएर त आज त्यो स्थानमा हुनुहुन्छ भने जस्तो लाग्यो। त्यो कुरा सिकेँ मैले।
त्यो कुरा सिक्नुभयो है।
हजुर, जति ठुलो पोस्टमा भयो त्यति कुरा त्यो मान्छेको व्यवहारबाटै थाहा हुन्छ, यो मान्छे यसरी पुगेर छ यहाँ भनेर।
भनेपछि तपाईँले ओम चाबेल डेन्टल हस्पिटलका सञ्चालक पनि आउँदै हुनुहुन्छ कृष्णजी भनेर चाहिँ थाहा थिएन, सरप्राइजै भएछ एक प्रकारले त।
अह, एकदम म त्यसो हेरेँ होइन जस्तो लाग्यो। म त लाइट साइट चम्काउने पनि को मान्छे लिएर आउनुभएछ क्या, अस्ति अँध्यारो अँध्यारो उज्यालो कोठा छैन भन्दै हुनुहुन्थ्यो भनी सोचेर यसो हेर्छु त कहाँ यहाँ लगाइदिने हिरा लगाइदिने सर पो आउनुभएछ त, पुरै डेन्टल हस्पिटलको साउ। छक्क परेँ म।
मन पराउनु भयो क्या हो?
अब मन पराएर के भन्नु सर, सर प्रेग्नेन्ट हुनुहुन्छ
के भन्नुहुन्छ
कृष्ण सर
कृष्ण सर है?
एक तला भएर पनि प्रेग्नेन्ट भएर त्यस्तो अवस्थामा आइपुग्नु भयो।
जस्तो आजको विषयमा हेर्दै गर्दा कुकुरहरूलाई तपाईँले खाना पनि खुवाउनु भयो होइन, त्यसमा प्रकाश गुरुले के भन्नुभयो?
प्रकाश सरले चाहिँ यो कामलाई निरन्तर अगाडि बढाउनु होला, काहीँ कतै कतै सपोर्ट चाहियो भने, कुनै कुरामा केही हेल्प चाहियो भने भन्नुहोला भन्नुभएको छ। अनि प्लस उहाँले चाहिँ 5,000 रुपियाँ ए 10,000 रुपियाँ, 10,000 चाहिँ त्यो खाना खुवाउँदा खुवाउँदै आँखाभरि आँसु पारेर के सोचेर यो चाहिँ मेरो तर्फबाट यिनीहरूलाई अझ यो भन्दा अझ भेराइटिज खालको त्यो खानेकुरा मासुको परिकारमा पनि त्यस्तो बनाएर चाहिँ यिनीहरूलाई दिनुहोला भनेर दिनुभयो।
ओहो, 10,000 दिनुभयो।
एकदम खुसी लाग्यो। अब 10 दिनसम्म पुग्ने खानेकुरा हामीसँग थियो भने त्यो 10,000ले अब धेरै दिनसम्म पुग्छ नि सर, होइन? पुग्ने भयो,
जस के भयो भने तपाईँलाई राहत चाहिँ भयो।
धेरै राहत भयो।
अब जस्तो त्यसपछि कृष्ण सरले पनि केही ऊ सहयोग गर्नुभएको थियो है तपाईँलाई?
कृष्ण सर पनि आउनुभयो। कृष्ण सरले पनि त्यो बाँडिसकेपछि के सोच्नुभयो, ल मेरो तर्फबाट भनेर 5,500 रुपियाँ गर्नुभयो। म चाहिँ कतै त्यो हस्पिटलको हिसाबमा उयो गर्नुभएको होला भनेर सोचेँ, अनि यो मेरो तर्फबाट भयो भने सरले पनि त्यस्तै भन्नुभयो। अनि आमाको चाहिँ यहाँ दाँत अलिकति ऊ छ, कतै छ कतै छैन, दाँत पनि उ गरिदिन्छु, आउनु हस्पिटलमा आउनु होला आमा, उता चाबेलमा हजुरलाई टाढा हुन्छ, यहीँ कोटेश्वरमै आउनु, नजिक पर्छ, आमालाई लिएर आउनुहोस् है बिन्दुजी भनेर जानुभएको छ। दुइटै हातमा लड्डु भनेको यही हो क्या सर, यता सेवा यता सेवा, यता आमाको दाँत टन्न हुने भयो, तिनटै हातमा यता डायमन्ड, के चाहियो र अब?
अब एउटा प्रश्न मेरो के रह्यो भने नि, तपाईँलाई चाहिँ यो कुकुरहरूलाई यसरी खाना खुवाउनु कहाँबाट आयो, कति वर्ष भयो खास यो?
यो पहिले पहिले चाहिँ घरभित्रको अनि गेट बाहिर कोही आयो भने यसो एक दुईवटालाई दिने गरेको थियो। देखे एकजना दुईजनाहरू बस्छ नि, हजुरहरूकोमा पनि होला नि कोही बाहिर बस्ने, अनि आफू खाँदाखेरि ती बाहिर चाहिँ भोकै छन् भने जस्तो लागेर लुकाई लुकाई लगेर दिने, आफ्नै भाग उ गरेर लुकाएर दराजमाथि राख्ने, अनि राखेपछि अब तिनीहरू तरकारी खाँदैन होला भनेर चिनी हाल्ने त्यसमा, निस्तो भात लुकाएर दराजमाथि राख्ने, आमा यताउता गएपछि अनि पछाडिको गेटबाट गएर गरेर तिनीहरूलाई बोलाउनै पर्दैन थियो, गर्दा बुझ्थे।
जस तपाईँले दिएको एउटा इसारा उनीहरूले बुझ्थ्यो।
अनि त्यसरी बुझ्ने, चिनी माम दिएँ मैले। घरभित्रकोलाई त आमाले दिन्थेँ, बाहिरको आउँछन् ओर्छन्, पहिले त भाडामा बस्ने टर्चर हुन्छ नि त एउटा सर, अनि त्यस्तो त्यहीबाट सुरु गरेको। अब अहिले घर बनाएर बसेपछि चाहिँ धेरैजनाले आश्रय पनि पाए, अनि कराउने मान्छे पनि भएनन्। घरमा घरधनी भएको भए सायद मन पर्ने नपर्ने हुन्थ्यो होला। अनि टोलको वरिपरिको मान्छेहरू एक दुईजना चाहिँ रिसाउनु भयो सुरु सुरुमा। अहिले चाहिँ झन् अस्ति यो न्युज आएपछि चाहिँ हाम्रो टोलमा एकजना सर चाहिँ एकदमै कडा खालको कुकुरलाई पानी दिनलाई बाहिर राखेको भाँडा पनि ट्याङ्कर लिएर आउँदाखेरि कुल्ची दिन लाउने, त्यो भाँडा कतारहरू फुटाइदिने, अनि ओडाको अध्यक्षलाई गएर निवेदन दिने, त्यो हटाउनु पर्यो, त्यो कुकुर बस्छ त्यहाँ त्यो पानीले गरेर भनेर निवेदन दिने, त्यस्तो गर्नुभएको थियो।
कुकुर के यो बुझेन, अलिकति क्लियर गर्नु त यो।
यो चाहिँ हामीले गेट बाहिर जुन पानी पशुपन्छीले खाउन्, कहिलेकाहीँ काहीँबाट गाई आइपुग्छन् होइन सर, बाछा छोडिएका बाछाहरू आइपुग्छन्, उनीहरूले पानी खाउन् भनेर एउटा कतारोमा गेट बाहिर देखेसम्म त्यो सफा गरेर जसले देखिन्छ त्यसले पानी भरिदिने गरेको छ। त्यसले गरेर चाहिँ कुकुर आयो टोलमा भनेर त्यो भाँडो चाहिँ ट्याङ्करमा पानी ल्याउँदाखेरि त्यो बाटोको साइडमा हाम्रै गेट बाहिर राख्ने रहेछ, त्यसमा कुल्चेर त्यो कतारो दिनै पछि जस्तो फुटाइदिने, कहिले बाइकले कुल्चिदिने, कहिले केले त्यस्तो गर्नुहुन्थ्यो। अनि ओडामा पनि निवेदन पनि दिनुभएछ। अनि ओडामा निवेदन दिएर पनि हामीलाई प्रेसर आयो। अनि पशु अधिकारको संस्थामा हामीले त्यो कुरा भनेपछि अधिकार कर्मीले ओडा अध्यक्षलाई फोन गर्नुभएछ। ओडा अध्यक्ष त्यहाँबाट शान्त हुनुभयो अनि बुझ्नुभयो।
ए बुझ्नुभयो जस उहाँले पनि।
प्लस अनि यो न्युज जुन अस्ति त्यो भाइरल भयो नि हाम्रो न्युज, त्यो न्युज आएपछि त्यो सर नाम भन्दिनँ, यति ठ्याक्कै उल्टो हुनुभयो क्या। अहिले तल खाना दिइरहेको छ भने मनै नपराइकन के के भन्दै भन्दै हिँड्नुहुन्थ्यो। अहिले बच्चालाई बोलाउन लाउने, ऊ हेर माम दिएको दिदीले यस्तै ठुलो भएपछि यस्तै गर्नुपर्छ, माम दिनुपर्छ,
ए भनेपछि पहिला जसले चाहिँ तपाईँलाई रिसाउनु हुन्थ्यो होइन, त्यो न्युज, त्यो हाम्रो न्युज आइसकेपछि त्यसपछि
त्यस्तो न्युज उहाँले सायद त्यो गरे, त्यो न्युज हेर्नुभयो उहाँले पक्कै पनि, किन हो। अनि त्यसमाथि त्यो पप्पी त्यो बित्दाखेरि पनि त्यो उ गरेको, त्यो मैले त्यो आफैले त्यो गरेको पनि देख्नु भएको थियो उहाँले। अनि त्यो माइन्ड त्यो आफूले राम्रो काम गर्दै गएपछि एक दिन त्यो महात्मा गान्धी जस्तो क्या, फेरि म आफूले आफूलाई त्यो भन्न खोजेँ होइन, जस्तै सुकै त्यो नेगेटिभ मान्छेलाई मान्छे पनि एक न एक दिन आफू सही बाटोमा हिँडेपछि त्यो पनि सुध्रिन बाध्य हुन्छ भन्ने कुरा चाहिँ अहिले नै मैले त्यो हाम्रो टोलको त्यो सरलाई हेरेर थाहा पाएँ। बच्चालाई बोलाउन लाउने, त्यो मामदेखि हेर त हो भन्ने, दिदीले दिएको ल हेर भन्ने आफ्नै सुरमा हिँड्नुहुन्छ,
के भन्नुहुन्छ यतिखेर उहाँले पनि यो भिडियो हेरिराख्नु भएको छ भने?
हेरिरहनु भएको छ भने यस्तै नै हुनु। सायद त्यो भिडियो नआएको, त्यो पप्पीको अन्तिम संस्कार गरेको उहाँले नहेरेको भए त्यो बच्चालाई हेट ऊ पाइया गर भन्न सिकाउनुहुन्थ्यो होला, त्यसलाई उ त्यो ढुङ्गाले गर त नानी भन्न सिकाउनुहुन्थ्यो होला। अब ठ्याक्कै बच्चा पनि अब त्यही माहौलमै हुर्किँदै जानुभयो नि त, कमसेकम माया गर्ने अर्को एकजना थपिने भयो क्या। एकदम खुसी लागेको छ।
कुकुरहरूलाई होइन?
हजुर
अब भविष्यमा तपाईँले कुकुरहरूलाई मात्रै संरक्षण गर्ने हिसाबले खानेकुराहरू खुवाउनुहुन्छ अथवा हुन्छ नि कागहरू छन्, परेवाहरू पनि उडिरहेका हुन्छन् होइन, चराचुरुङ्गी भनौँ न विशेष गरेर, के छ त्यसमा तपाईँको भविष्यमा?
हजुर हजुर हजुर। चराचुरुङ्गीको लागि पनि म त अब काममा हिँडिहाल्छु। आमाले त्यो किचनमा सानो त्यो बार्टली छ सर, त्यहाँ चाहिँ चामलहरू, मकै, त्यो दानाहरू बिहान दिउँसो बेलुका उनीहरू आफै आएर त्यहाँ बस्छन्। भँगेरा कागको त अब यता घरै छ, हाम्रो घरभन्दा उतापट्टि हाई स्टेसनमा घरै छ, कौसीमा आउँछन्। उनीहरूलाई त दिनु परेन, आफै के के खोजेर ल्याउँदा रहेछन्, त्यति आश गर्दैनन्। परेवा र भँगेरा चाहिँ टन्न आएर त्यो एउटा साउन्ड हुन्छ नि, एउटा माया लाग्दो त्यो उनीहरूको आवाज निकालेर त्यहाँ माग्छन्। अनि आमाले कहिलेकाहीँ बिर्सिनु भयो भने लगेर हालिदिइहाल्नुहुन्छ, त्यहीँ आउँछन्।
भित्रै
हजुर,
यो गर्दाखेरि कतिको खुसी लाग्छ यस्तो गर्दा?
मनमा एकदम आनन्द लाग्छ, शान्त फिल हुन्छ। के थाहा बा हामी पनि अझै जन्म लिनै बाँकी छ कि, भँगेरा हुनुपर्ने हो कि, अथवा चिप्ले किरा हुनुपर्ने हो कि, अथवा गरेर
विश्वास लाग्छ तपाईँलाई अर्को जन्ममा भँगेरा अथवा केही भनौँ न त्यस्तो अरू?
अनि कहिले कहिले चाहिँ लाग्दैन। अनि कहिले प्रकृतिको नियम हो सर, पालोलाई पैँचो भने जस्तै कहिलेकाहीँ त्यो पनि हुनसक्छ। नभए पनि कुनै अर्को प्राणीले आफ्नो कारणले दुःख पाएन भने त्यो एकदम आनन्द लाग्छ नि त सर।
अब जस्तो दिनचर्याको सुरुबाट जाउँ, जस्तो बिहान उठेर के गर्नुहुन्छ तपाईँ?
बिहान उठेर नुहाइधुवाइ गरेर पितृलाई पानी चढाउने, देउतालाई चढाउने, नागथान हुन्छ तर नागथानमा पानी चढाउने। अनि भर्खरै को स्वर्गीय भएको छ सम्झेसम्म, चाहे त्यो नेता होस्, चाहे राजा होस्, कलाकार होस्, जोसुकै होस्, उहाँलाई चाहिँ छत्तिस सन्जुली पानी चढाउने पहिले ताजा मृत्यु भएको, चाहे जनावरै होस्। अनि दोस्रोमा चाहिँ विश्वभरि मान्छेको कारणले मारिएका पशुपन्छीहरू जुन बाहिर बाहिरबाट त्यो ट्रकमा कोचेर ल्याएका ती गाई वस्तुहरू हुन्छन्, गाई भन्नु भएन, भैँसीहरू हुन्छन् नि सर, हो तिनीहरू सबैको आत्माले शान्ति पाओस् भनेर चढाउने। त्यसरी पानी सानी चढाएपछि पूजा सकेपछि अनि चिया खाएर काममा हिँड्ने।
जस पशुदेखि पन्छी र मान्छेको पनि मृत्यु जो जसको हुन्छ तपाईँले।
सबैको नाममा पानी गर्ने, चढाउने। अनि त्यसपछि आमाले खाना त्यतिखेरसम्म तयार पारिदिइसक्नु भएको हुन्छ। अनि लुगा बेलुकै मिलाइसकेको हुन्छ, सुटिङको लुगा। अनि लुगा टक्क बोक्यो, चिया एक कप खायो अनि त्यो खाना बोकेर अनि स्कुटरमा राखेर जय विश्वकर्मा बाबा भन्यो अनि लाग्यो ड्युटीतिर।
ड्युटीतिर।
ए बिमली कहाँ हो भन्छन्, म यहाँ आइपुगिसकेँ। जस्तै धर्मस्थलीबाट फोन आएछ भने म कलङ्की आइपुगेँ भनेर छिटो छिटो गएर खोलामा त मलाई पुग्नु छ। त्यही बेलामा चाहिँ भेटिँदैनन्, फेरि को कता गएको हुन्छन् को कता गएको हुन्छन्, अनि अलिअलि गाली नै खाइन्छ।
ए कुकुरहरू।
तिनीहरूलाई खानासाना दियो, हतार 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 दियो, म बेलुका आउँछु है भन्यो अनि स्पटमा पुग्यो। अनि जय नाटेश्वरी भने काम सुरु गर्यो।
घरबाट कतिको सपोर्ट छ तपाईँलाई यो काम गर्दै गर्दा, कुकुरहरूलाई खाना खुवाउने?
सपोर्ट छ, अब आमाले तयार गर्ने हो,
खाना चाहिँ आमाले पकाइदिनुहुन्छ?
पकाएर त्यो सबै बनाउने ओर्ने सबै गर्ने, मासु लिएर आउने सबै गर्नुहुन्छ। अनि आमा कतै मामाको जानुभएको बेलामा बहिनीले ल्याउँछ मासुहरू। अब म त
मासु जस्तो दिनमा कति ल्याउनुहुन्छ?
दिनमा कहिले 2 किलो, कहिले 2.5 किलो, अब कहिले चाहिँ त्यो पसलको त्यो साउजीले 1-2 टुक्रा बढी पनि हामीले त्यसरी दिन्छौँ भनेर थाहा छ, कहिले बढी पनि हालिदिनुहुन्छ, त्यस्तो छ।
कति जति लाग्दो रहेछ दिनमा मासु मात्रै खरिद गर्दाखेरि?
मासु मात्रै सबै मासु गरेर 1200-1300 त्यस्तै पर्छ होला। हिसाब गरेको छैन, त्यो हिसाब पनि गर्नु हुँदैन भन्ने लाग्छ दिमागमा।
ए तपाईँले चाहिँ कुकुरहरूलाई होइन आफ्नै घरमा आफै सुत्ने खाटमा यसो सुताउनु हुँदो रहेछ होइन?
हजुर
कतिपयले घिनाउँछन् क्या कुकुरहरू देखेर, अनि छेउमा जान पनि घिनाउँछन्।
हजुर,
छेउमा जाने बित्तिकै पटक्क प्याट्टा र पुट्टा कुट्ने, ढुङ्गाले हान्ने गर्छन् क्या। घिन लाग्दैन है तपाईँलाई कुकुरहरूदेखि?
घिन लाग्दैन सर। यो मुनि अर्को तन्ना हुन्छ होइन सर, अनि बेलुका सुत्ने बेलामा टक्क त्यो झिक्यो अनि यसको हातखुट्टा पुछपाछ गरिदियो। अब मसँग अघि घुमेर आयो, घुमेर आएपछि म निस्के मात्रै जान्छु, नभए घरबाट कहीँ पनि जाँदैन। अनि सुत्छ। अब अरू पनि थिए, अरू चाहिँ अब त्यो दिवङ्गत, एउटा दिवङ्गत भएपछि आउन छोडे। त्यस्तै गरेर एउटा दिउँसो एउटा माथिबाट अर्को एउटा कपडा ओछ्याइदिने, अनि बेलुका टक्क त्यो न धुलो नझर्ने गरेर झिक्ने। यिनीहरू कहाँ जान्छन् त।
त्यो रौँहरू सबै लाग्दैन लुगाभरि?
रौँ त्यसरी झर्दैन सर, त्यो मसला नभएको, के अरे नुन नभएको, त्यो उसिनेको मात्रै दिने भएर त्यसरी रौँ जसरी बाटोको लट्टा लट्टा झरेका हुन्छन् नि, उनीहरू त बिचरा जे भेट्छन् फोहोर जे हुन्छ त्यो बाँच्ने हिसाबले खान्छन् उनीहरू, जे भेटिन्छ त्यो भएर रौँ झरेको। अब हामीले कन्ट्रोलले गरिदिएपछि त्यसरी झर्दैन। अनि झरिहाल्यो भने पनि एउटा ब्रस पाइन्छ, टाइम टाइममा कोरिदिएपछि हुन्छ, ठिक हुन्छ।
कोरिदिने।
एक दुईवटाको चाहिँ माइन्ड गर्नु हुँदैन, माया लागेपछि एक दुईवटा रौँ देखेपछि ओहो भनेर त्यो गर्ने होइन, ए ल ठिक छ भन्यो। म त सुटिङमा जाँदा नि सुटिङको ड्रेसमा यसको एक दुईवटा त्यो भेट्यो भने पनि माया लाग्छ, फु गरेर फ्याल्न नै मन लाग्दैन, त्यो मसँगै भयो जस्तो लाग्छ होइन। अनि त्यति होस् भनेर सुटिङमा बाहिर निस्किन्छु।
कुकुरप्रति चाहिँ तपाईँलाई यति धेरै माया कसरी जाग्यो कि?
यो त्यही माहौलमा हुर्केर जान्ने भएदेखि आमाले पाल्नु, आमा बुवाहरूले पहिलेदेखि पालेको थियो। जबदेखि बुझ्ने भयौँ अनिवार्य थियो हाम्रो घरमा पप्पी पहिलेदेखि थियो, त्यसैलाई माया गर्ने, कुट्नु हुँदैन है माया गर्नुपर्छ भन्ने आमाले सानैदेखि सुमसुम्याउने त्यही बानी लाग्दै। अनि हामी आफू पनि त्यो मांसाहारी भएको भए त्यो अलिकति भाइब्रेसन अर्कै आउँथ्यो कि, आफू पनि शाकाहारी भएपछि त्यो नरम हुँदै जे देखे पनि दया माया पलाउँदै पलाउँदै झन् बढ्दै जाने रहेछ क्या सर।
तपाईँ शाकाहारी हुनुहुन्छ है?
हजुर,
भविष्यमा खानुहुन्छ कि के छ त?
भविष्यमा छैन सर।
अहिलेसम्म मुखमै परेको छैन? अरूले खाएको देख्दाखेरि कस्तो मनमा के लाग्छ?
अरूले खाएको देख्दाखेरि कतै ठाउँमा त्यो खसीहरू बाँधेका हुन्छन् अनि त्यहीँ काटिरहेको हुन्छ, कमसेकम उनीहरूको व्यवसाय हो त्यो। काट्दाखेरि चाहिँ काट्ने र तिनीहरूलाई बाँध्ने ठाउँ चाहिँ छुट्टा छुट्टै राख्दै हुन्थ्यो। ती बिचरा आफूसँगै आएको साथीसँगै जिस्किरहेका हुन्छन् अनि डोर्याएर लगेर त्यहीँ लगेर त्यो गर्दा हामी पनि ग्रुपमा कहीँ बसेका छौँ, लगेर आफ्नो कसैलाई त्यसरी माऱ्यो भने कस्तो होला, विदेशमा बन्धक बनाइयो अरे नेपालीलाई भनिन्छ, त्यस्तै त हो नि त्यो पशुपन्छीलाई पनि बन्धक बनाएको त हो नि एक किसिमले होइन सर। अनि त्यस्तै सम्झिन्छु, त्यो मासुमा पनि म त त्यस्तै नै त्यस्तै लाग्छ सर।
मासुमा है?
हजुर,
आमा बुवाहरूले चाहिँ खानुहुन्छ माछा मासु? घरमा चल्छ?
आमा बुवाले, आमाले खानुहुन्न थियो, बिरामी भएर एकदम भएपछि डक्टरले नै त्यसबाट के पाइन्छ, प्रोटिन कि के पाइन्छ त्यो खाना दिनु भन्नुभयो। अनि आमाले भर्खर भर्खर गर्न थाल्नुभयो, बुवाले पनि, बुवा नै बिरामी हुनुभयो, प्रेसर लो भएर लगेको, मृगौलामा हल्का समस्या छ भन्दै त्यहाँबाट अलिअलि गर्न थाल्नुभयो। अनि मैले नै खानु भने बुवा आमा बाँचेको त हेर्न मन लाग्छ नि त जसलाई पनि सर।
तपाईँले कुकुरको साउन्ड पनि निकाल्नु हुँदो रहेछ क्या?
कति प्रकारको साउन्ड निकाल्न सक्नुहुन्छ कुकुरको?
त्यही भोटे कुकुर, सानो कुकुर, ठुलो कुकुर, त्यही त हो नि सर।
एक दुईवटा सुनौ न।
के भन्नु, सानो छाउरो कुकुरको बच्चाको,
ल उठ्यो त राजा त।
यो चाहिँ बच्चाको भयो। अलि ठिक्कको भोटेभन्दा तलको अलिक सानोको चाहिँ यो चाहिँ बिचको भएन। अब भोटेको चाहिँ भाग्यो भाग्यो।
भाग्यो। यो चाहिँ भागेको हो।
ओ
यो तिन प्रकारको स्वर निकाल्नु भयो भने तिन प्रकारमा आफ्नो पीडा छ है, त्यसमा आफ्नो केही कुराहरू छ त्यसमा त्योभित्र।
छ त्यसमा कसैलाई खाना नदिएर 4-5 दिन खाना नपाएपछि कस्तो हुन्छ हालत। हामी नै एकैछिन घरबाट कहीँ गयौँ, टाइममा खाना पाएन भने कतिखेर घर आइपुग्नु अनि खानु भन्ने हुन्छ होइन सर। अनि मान्छेले कहीँ कसैकोमा पाहुना गयो भने अब यो मलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्ने कुरा आउँदैन, उसले दिएको चित्त नबुझ्ला, उसले के ल्याइदेला, आफूलाई त्यो खाना नमिल्ने हुनसक्छ। अनि घर कहिले गएर चाहिँ यो खानु भन्ने हुन्छ, आमाको हातको कतिखेर खानु हुन्छ काहीँ काममा 4-5 दिनलाई गयो भने। उनीहरू त लाइफै त्यसरी बाटोमा बिताउँछन्। हामीलाई एकछिन बाटोमा उभियो भने पनि कोही मान्छेलाई पर्खिनु पऱ्यो भने त्यो जस्तो बोर के हुन्छ, मान्छे कुर्नु जस्तो होइन सर। उनीहरू त जन्मदेखि नमरुन्जेलसम्म मान्छे कुरेरै कसैले देला कि भन्छन्, बाटो पेटीमा बसेका हुन्छन्, यता कसैले पिट्छ, कसैले पानी हालिदिन्छन्, कसैले थुकिदिन्छन्, नागेर हिँड्छन् अनि पिट्छन्, पल पल मृत्यु भएरै मर्छन् क्या लडेर।
पल पल मृत्युसँग उनीहरू लडिरहेका हुन्छन्,
लास्टमा पनि कालगतिले अहिलेसम्म बाटोको पप्पीहरू कुनै पनि काला र बुढो भएर त्यसरी मरेको रेकर्डै छैन।
हो र?
गाडीले हानेर, मान्छेले पिटेर, एक्सिडेन्ट भएर त्यसरी बितेको मात्रै थाहा छ क्या मलाई। त्यो काला र टन्न खाएर त्यसरी भएको, रोग लागेर, फोहोर खाएर रोग लागेर त्यसरी मरेको घटना मात्रै छ।
जस्तो आज प्रकाश गुरु आउनु भएको छ होइन, उहाँलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ?
उहाँलाई त मैले धेरै अगाडिदेखि, विगत 1 वर्षदेखि नै उहाँको इन्टरभ्यूहरू हेर्ने, फलो गर्ने गर्थेँ। अनि हाम्रो टेकेन्द्र सरको त्यो सुटिङको बेलामा त्यो दिन म जान पाइनँ।
दिनमा 1200-1300 हिसाबले हजारकै दरले गर्दा पनि महिनामा त 30,000 जान्छ होइन?
अब सबैलाई दिनु पर्यो, अब एकै गाँस दिए पनि धेरैवटा छन्, फेरि कहिलेकाहीँ नौलो पनि, नौलो पपी पनि कहाँबाट आएको हुन्छ, त्यसले पनि परस यसो गरेर हेर्छ बिचरा उठ्छ त्यो पनि भनेर त्यो भोलिदेखि फेरि त्यो पनि थपिन्छ।
उहाँको काममा कहिलेकाहीँ मान्छेहरूले बाजो हाल्न खोजिरहेको देख्छौँ क्या हामीहरूले, कहिलेकाहीँ त्यस्तो देखिरहन्छ।
हो,
अहिले पनि सामाजिक सञ्जालमा एकतर्फबाट त्यस्ता न्युजहरू आइरहँदाखेरि यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब काम गर्दै गएपछि आफ्नो एउटा लक्ष्य पक्रेर अगाडि बढ्दै गएपछि बाधा अवरोध आइहाल्छ, त्यो भगवान्ले त्यो दिइ नै हाल्छन् क्या। कोही न कोही डिस्टर्ब गर्ने केही न केही आउँछ, बाटोमा काँडाहरू आउँछ, त्यसलाई पन्छाउँदै साइड लाउँदै अब अगाडि बढ्नु पर्यो।
व्यक्तिगत रूपबाट चाहिँ तपाईँले कसरी आज नोटिस गर्नुभयो त उहाँले बोल्ने शैलीहरू होइन, तपाईँलाई जसरी उहाँले बोल्नु भएको थियो, खानेकुराहरू कुकुरलाई खुवाउनु हुँदो रहेछ, तपाईँलाई धन्यवादहरू पनि दिँदै गर्दा कसरी निहाल्नु भयो त्यसलाई चाहिँ, त्यो कुरालाई चाहिँ?
हो हो हो। मुख्य कुरा त उहाँ त्यत्रो काम कति कस्टमरहरू आएको सबैलाई छोडेर यहाँ पशु भक्तजन अब भक्तजनहरू आफ्नो उसलाई छोडेर होइन सर, यसरी यो पशुपन्छीको सेवामा उहाँदेखि साँखुदेखि इमाडोल आइपुग्नु भयो।
भक्तजन भनौँ न, कस्टमर भन्दा पनि।
कति काम छोडेर त्यहाँदेखि कति फोन आइराखेको थियो हो कि धेरै फोन आएको थियो, म आइहालेँ निस्किहालेँ भन्दै हुनुहुन्थ्यो। त्यस्तो व्यस्तताको बावजुद पनि घाममा त्यो खाना दिन सँगसँगै बाटो बाटोमा खोलाको बगर बगरमा हिँड्दा नै थाहा पाइयो कि अलिकति फलफुल फलेको बोट चाहिँ झुक्छ भनेर त्यसैबाट बुझिन्छ। त्यति कुराबाट धेरै कुरा सिकिन्छ।
ए भनेपछि प्रकाश भुजेल फलफुल फलेकै हो त?
फलफुल फलेको रुख त्यो जति लटरम्म भयो त्यति धेरै निहुरिन्छ। जो चाहिँ फलफुल फल्दैन त्यो केही हुँदैन नि, ठिङ्ग त्यो न निहुरिन्छ न त्यसले हावा दिन्छ होइन, र पनि मैलो भएको छ, ठुलो भएको छ, त्यो तिमीहरू त साना साना भन्छन्, साना सानामा पनि सानैमा लटरम्म लागेको हुन्छ, अनि लरक्क नि हो।
ए त्यो ठिङ्ग बाँस जस्तो हुन्छ।
त्यस्तै हो प्रकाश सर। त्यति काम छोडेर आएर म आइहालेँ हस् हस् भनेर त्यो
भनेपछि प्रकाश भुजेल गुरु चाहिँ तपाईँको विचारमा लतरन्म भन्नु न टन्न फलफुल फुलेको रुख।
रुख जोसँग नै निहुरिने, बोले कति नरम कति सभ्य। अब हामी कलाकारितामा लागेको मान्छे फाङफुङ बोल्छौँ, उहाँ गुरुदेवको अगाडि के बोल्नु कसरी बोल्नु तालमेल मिलाउनै मलाई त त्यहाँ गाह्रो भएर
तर उहाँले भन्नुभएको थियो नि त अघि, बिमलेजीको चाहिँ सबै कुरामा चाहिँ ठिक छ, सर भन्ने शब्द चाहिँ धेरै आउँदो रहेछ भन्नुभएको थियो नि उहाँले।
यसो वरिपरि हेरेँ मै मात्र रहेछु मिस। जेन्ट्सलाई सर भन्दा चाहे आफूभन्दा ठुलो होस् चाहे सानो होस् चाहे सानो बच्चा होस्, तपाईँ भनेर सर भनेर एउटा लेडिजलाई म्याम भनेर बोल्दा एउटा आदर गरेको अनुभव हुन्छ। त तिमी त्यो भनिरहनुभन्दा यसो हेऱ्यो जेन्ट्सलाई सर लेडिजलाई म्याम भनेपछि राम्रो हुन्छ जस्तो लागेर म चाहिँ त्यसरी बोल्छु। अनि त्यहाँ चाहिँ सबै जेन्ट्सै जेन्ट्स, यसो हेर्छु मै मात्रै लेडिज रहेछु कि त्यो भएको।
त्यो आश्रममा कहिलेकाहीँ देखिन्छ क्या त्यस्तो? तपाईँले टिकटक भिडियोहरू हेर्नु भएको छैन, उहाँको फेसबुक भिडियोहरू हेर्नु भएको छैन?
फेसबुक भिडियोहरू हेरेको छ मैले, मेन उहाँको इन्टरभ्यू हेरेको छ गुरुदेवको इन्टरभ्यूको तुलनामा टिकटक अलिक कम हेरेको छ, नत्र सबै नै मैले आएसम्म हेरेको छु।
कुन कुन भिडियो चाहिँ विशेष गरेर हेर्नु भएको छ उहाँको, अलिकति याद छ भने?
भिडियो कुन चाहिँ भन्दादेखि त्यो जो मान्छेहरू आएर खुट्टा मुनिबाट क्यामेरा राखेर उहाँलाई चाहिँ फसाउन खोजेर, अब खुट्टै घाउ नभएको केही नभएको मान्छे आएर ओहो मलाई दुख्यो लौ न लौ गुरुदेव भनेर आएर अनि खिचिदिनु भनेर उहाँलाई फसाउन खोजे अरे क्या। त्यस्तो मान्छे चाहिँ नआउनु, आएर जाँदाखेरि चाहिँ त्यसलाई हानि हुन्छ, त्यसको नदुख्ने खुट्टा नै दुख्छ भन्नुभएको थियो नि, त्यो हेरेपछि चाहिँ मलाई उ लाग्यो।
हुन्छ बिमलीजी, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले राम्रो काम गरिराख्नु भएको छ। हामी यो भन्न चाहन्छौँ कि आउँदा दिनहरूमा पनि तपाईँले अझ राम्रो काम गर्न सफल हुनुहोस्। देश तथा विदेशबाट तपाईँलाई होइन धेरैजनाले आशीर्वाद दिउन् होइन, हामी यही चाहन्छौँ।
Thank
समय र संवादको लागि यहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु।
धन्यवाद।
त्यस्तो जाँदा जाँदै त्यस्तो केही भन्न मन लागेको छ छुटेका कुरा?
त्यस्तो केही छुटेको कुरा त यो पशुपन्छीलाई यस्तो गर्छु भनेर कसैलाई पनि थाहा थिएन। हजुरहरूले यो न्युज मार्फत दर्शाइदिनु भयो, देखाइदिनु भयो, अवसर जुटाइदिनु भयो। घरमै आएर कति इन्टरभ्यूमा कहाँ कहाँ पुगिरहेको हुन्छु म इन्टरभ्यू दिन, हजुरहरू घरैमा आएर यसरी एउटा अवसर दिनुभयो, बोल्ने अवसर। अब नेगेटिभ भएका मान्छे पनि पोजिटिभ भइरहेछन् यो पशुपन्छीको भिडियो हेरेपछि। कतिजनाले मलाई मन पर्दैन थियो, यो हेरेपछि पशुपन्छीलाई हेला गर्नु हुँदो रहेछ बहिनी, मैले बुझेँ, म पिट्न चाहिँ पिट्दिनँ, कहिलेकाहीँ भएकोलाई यसो खाना दिन्छु, अब पिट्न चाहिँ म पिट्दिनँ भन्नुहुन्छ। कहिले चाहिँ कहाँबाट यस्तो बिराम भयो के गर्ने होला भन्नुहुन्छ। कतिजनाले चाहिँ सहयोग के गर्नुपर्छ भन्नु होला भन्नुभएको छ। यो अवसर चाहिँ हजुरहरूले जुटाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै नै काम गर्दै जानुहोला। यसै गरी चारैतिरको गुम्सिएका लुकेका कति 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 सेवा गर्ने मान्छेहरू छन् नि, उहाँहरूको कुरालाई पनि अगाडि ल्याइदिनु होला। सबैको पीडा चाहिँ अगाडि ल्याएर न्याय दिलाइदिने काम हजुरले गर्नु नै भएको छ, गरी नै रहनु होला भन्न चाहन्छु।
एउटा जाँदा जाँदै मलाई एउटा प्याट्टै सोधिदिन मन लागिहाल्यो, यो पछिल्लो समयको अन्तर्वार्ता जसरी भाइरल भयो नि तपाईँको कुकुरको त्यो विषयमा हामीले बनाएका थियौँ, त्यो पछि कस्तो कस्तो रेस्पोन्सहरू आएको छ आफन्तजन भनौँ अथवा साथीभाइ आफ्नो फ्यान फलोवरहरूबाट चाहिँ तपाईँलाई?
हजुर हजुर। त्यो पछि कस्तो आएको छ भने कुनै कामहरूको युट्युबमा भिडियो कुनै सिरियलको केहीको आउँदाखेरि कति नराम्रा कमेन्ट पनि आउँथे, एक्टिङ अलिकति ओभर भयो, अलिकति उ गर्नुपर्छ, यो बिमलीलाई चाहिँ यो सिरियलमा किन राखेको, यसलाई हटाउनुपर्छ भन्ने जस्तो कमेन्टहरू पनि काहीँ काहीँ आउँथ्यो भने त्यो इन्टरभ्यू आएपछि चाहिँ त्यो पशुपन्छीलाई उ गरेको देखेपछि चाहिँ यो बहिनीको मनमा पाप रहन्छ भनेर त्यही कुराहरू जोड्या हुन्छ। कुनै कुनैको त नाम याद हुन्छ नि त सर, त्यो धेरै जस्तो एउटै मान्छेले कमेन्ट गरिरहेको हुन्छ नि त। अनि त्यो कमेन्ट गर्ने मान्छेले पनि यो बहिनीको मनमा चाहिँ पाप रहन्छ, यस्तो यस्तो के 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 लेखा पोजिटिभ कुराहरू लेख्न थाल्नुभयो।
पहिला जसले गाली गर्नुहुन्थ्यो तपाईँलाई, पछिल्लो त्यो अन्तर्वार्ताको कारणले गर्दाखेरि जस पोजिटिभ हुनुभयो उहाँले,
हजुर, गर्दाखेरि पोजिटिभ भएर माहौलै पोजिटिभ भएको छ अहिले चाहिँ, त्यस पोजिटिभ भएको छ।
माहौलै पोजिटिभ भएको छ।
म पनि सधैँ पोजिटिभै भइरहँ बाचुन्जेली भन्न चाहन्छु।
सुटिङमा जाँदाखेरि साथीभाइ अथवा कलाकारहरूको रेस्पोन्स केही छ? विशेष गरेर राम्रो नाम चलेको कलाकारहरू?
ए कति छ कति छ। अब म सुटिङमा गएँ, राम राम बिमिलीको त्यत्रो घर होला भनेर सोचेकै थिएन, पुरा निरौला निवास रहेको घर रहेछ, हामी पनि कुनै विशेष दिन पारेर आउँछौँ भन्नुभयो।
ए
अनि ओहो सम्मान पत्र कस्तो मजाले सजाएर राखेको छ होइन, त्यो केही थाहा थिएन नि त कसैलाई, अनभिज्ञ।
हजुर हजुर
प्राय अब घरमा कोही आउने कामै पर्दैन कि म घरमा आउनलाई कि म डाइरेक्टर निर्माता हो भने यतै घरमै सुटिङ गर्ने हो भने आउनुहुन्थ्यो होइन सर, सुटिङको लागि अब घरमै आउने खिच्ने हुन्थ्यो।
हजुर हजुर।
अब म आफै अब कसले बोलाउँछन् भनेर झोला बोक्यो, सुटिङको लुगा बोक्यो, अब कुदेर जहाँ बोलाउँछ त्यहीँ कुद्ने मान्छेको घरमा को के कामले आउनु त होइन सर। अनि त्यस्तो थियो। अब यो सबै कुराहरू छताछुल्ल यो सम्मानपत्र यो घर भन्ने कुराहरू देखाएपछि हामी पनि केही विशेष कामले आउँछौँ भन्नुहुन्छ। मेहनत गरेको रहेछ, मेहनती रहेछ, यत्रो धेरै मान सम्मान पाएको रहेछ, अझ मेहनत गर्नु नानी भनेर एकदमै राम्रो उ भएको छ।
हस्, यहाँलाई धन्यवाद छ।
हजुरहरूलाई चाहिँ विशेष धन्यवाद अनि अडियन्सलाई धन्यवाद सबैलाई।